सो हेलो साथीहरू अनि नमस्ते सबैजनालाई। एकचोटि फेरि पनि आइसकेको छौँ नयाँ भिडियो लिएर, नयाँ भन्दा नि के भन्नु, पुरानो भिडियो लिएर। त भाइ केही भन्न छ?
आज हामी गर्दैछौँ रियाक्सन जालेन ब्रो,
जालन ब्रोको भिडियो रियाक्सन हुँदैछ न।
इन्टरनेसनल ग्याङ्स्टर खान्छ अब।
ए, टाइटलको नाम चाहिँ इन्टरनेसनल ग्याङ्स्टर रहेको छ अनि इन्टरनेसनल ग्याङ्स्टरहरूमा पर्नुहुन्छ एउटा साकार जाले राइज साकारको कट्टा भन्ने एउटा र्याप छ नि त्यो।
अनि हाम्रो बालेन दाइ त
बालेन दाइ, त्यसपछि अर्को को छ त्यो के अरे डोना, के अरे त्यो डोना होइन हौ, त्यस्तो वाला हो कि धीरज डन त्यो होला।
यसमा छैन छैन, होइन यसमा
ल केही छैन साथीहरू, अब नयाँ जालनको भिडियो आइसकेको छ। जालनको भिडियोहरूलाई थाहा छ, थाहा छैन।
भिटेन दाई हुनुहुन्छ, भिटेन दाई।
भिटेन।
अनि हाम्रो झापाली ब्रो पनि हुनुहुन्छ, झापाली बाबाजी पनि हुनुहुन्छ, झापाली ब्रो पनि हुनुहुन्छ।
बाबाजी अनि त्यसपछि के भन्दै थिएँ मैले, भाइले अड्काइदिएँ के।
बोल्न चाहिँ होइन, बोल्न छ भने हामीलाई इन्स्टाग्राममा कल गर्नुहोस्, सँगै बसेर बोलौँ ल।
इन्स्टाको आइडी चाहिएछ भने भाइको तल राखिदिनेछ। ल धेरै अब धेरै नभन्दैकन अब कपाल मिलाइदिउँ। अनुहार अझै फिल्टर पनि राम्रो देखाएछ, भाइलाई पनि फिल्टर मन पऱ्यो होला, अनि रातो ज्याकेट लाएर। अनि भिडियो स्टार्ट गरिदिइहालौँ, अब धेरै नबोलौँ। 1 मिनट 15 सेकेन्ड, 16 सेकेन्ड, 17 सेकेन्ड, 18 सेकेन्ड, 19 भइरह होइन। ल भिडियो स्टार्ट हानिदिउँ ल।
आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
एकछिन पर्खिनुहोस् है।
किन दाइ, के भयो?
छाडा शब्द प्रयोग हुन्छ कि नै?
छाडा शब्द यो भिडियोमा सागर दाइ के भन्न चाहनुहुन्छ? उत्तर पाइहाल्नु भयो, अब भिडियो सुरु गरिदिउँ है।
ल अब ढिला नगरी सुरु गरौँ।
ल अनि दाइ के हो, सिंहदरबारमा आगो लगाइदिन्छु भनेर इसारा हाल्नु भएछ, हजुरलाई पनि के सागर दाइको भुत चढ्यो कि क्या हो?
अलिअलि।
दुई चार दिन पर्खी कान्छा
आगो लाएर सुरु गर्दै नेपाल बनाउने काम
गर्ने नै हो त्यो।
हो दाइ, काम चाहिँ गरेर देखाउनु पर्यो है, र्याप मात्र हानेर केही हुँदैन भन्दैछ नि।
र्याप मात्र र्याङ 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 र्याप मात्र गरेर हुँदैन।
त्यसो नहुनु न, होला नि केही न केही त।
तोर्पे मेयरहरू आएर यहाँ बालेन शाहजी नमस्कार छ तपाईँलाई।
हेलो नमस्ते।
त देशमा सही चाहिँ मेयर भएर आएको छस्, प्रधानमन्त्री भएर आएको छस् भने भोलि ग्यासको भाउ 800मा ल्या त ल हेरौँ तेरो बाउको तागत छ कि छैन साला। ल भोलि भाउ घटा भोलि
ग्यासको भाउ बालेन शाहले
बाउले त दियो त च्यालेन्ज चाहिँ हानिदियो त।
50% अफ माग्छ त बाउले।
अब चाहिँ यहाँ बालेन दाइले के भन्छ बाबाजीलाई के गर्न पर्ने छ?
बाबाजीको
घट्ने हो र कस्तो कुरा गरे के हो
तेलको रानी?
तेलको खाने।
ए तेलको खाने।
गाँजा तान्दा तान्दा ह्याङ भएर
गाँजा मात्र खाएर गिदी पुरै सुकाए।
बाबाजी यो गाँजा के हो, कस्तो हो, यसको बारेमा एकछिन भनिदिनु।
गाँजा भनेको एउटा यस्तो चिज हो जो सामान्य बच्चालाई पनि प्रयोग गर्न सकिन्छ।
ए हो र, बच्चालाई खुवाउनु चाहिँ के फाइदा हुन्छ?
दुई मुन्टा टिपेर गाँजा त्यो हलुवामा पकाएर खान्थ्यो।
गाँजाको बच्चालाई सहयोग प्रयोग गर्न सकिन्छ।
आप कहाँ थे ज्ञानी बाबा भन्ने एउटा मिम छ नि।
हो, हाम्रो है फेरि बिर्सिनु नबिर्सिकन।
धेरै रोइरहेको बच्चा छ भने त्यो सुत्या सुतै हुन्छ क्या।
कस्तो कुरा गरे, गाँजाको नसा लागेपछि सुत्दैन त अनि?
यदि हजुरलाई निन्द्रा लागेको छैन, यदि हजुर डिप्रेसनको शिकार हुनुहुन्छ गाँजा खान सुत्दिनु बस।
निन्द्रा लागेन भने चाहिँ डिप्रेसन को कसको लप परेर छुटिसकेको छ, गाँजा त एकदम मेन हतियार हो।
डिस्क्लेमर
भन्न केही हुन्न, फेरि कसैले कोच देला भित्र, त्यो भएर चुप लगाइदिनु यस्तो बारेमा।
खानेले खाओस् नखानेले नखाओस्, हामीले भनेको होइन।
जस्ट
बच्चा रोयो भनेर अनि के गाँजा खुवाउनु? अब बालेन के भन्न चाहनुहुन्छ गाँजाको बारेमा?
विड खाएकै छैन भनेपछि मलाई थाहा छैन।
ओ चुरोट त
चुरोट एउटा ल्याउ त,
चुरोट एउटा ल्याउ त।
लाडो खा
के भन्छ यो, यसको त गर्दैन।
ओ बाबाजी के हो, के गरेर
काम नपाएर यसो आँखाको एक्सर्साइज गर्न।
आँखाको होइन, हजुर अर्कै कुराको एक्सर्साइज गर्दै हुनुहुन्थ्यो। ऋषि धमलाले थाहा पाएपछि साँच्चीकै लाइफ ड्यामेज होला नि तपाईँको। बाबाजी हजुरले गीत त सुन्नुहुन्छ होला?
गीत सब सुन्छु, ऱ्यापदेखि लिएर हेभी मेटल।
कुन ऱ्याप सुन्नु भएको छ?
यसको छम्मा भन्ने सुनेको छु।
त्यो ऱ्याप हो र? बाबाजी हजुरले बालेन दाईलाई कसरी चिन्नुहुन्छ?
बालेन शाहलाई त मैले अहिलेसम्म मेयर भनेर चिनेको छु।
मेयर मात्र हो र, दाई त ऱ्यापर पनि हो नि।
विकल्पविहीन विदेशी ब्यान्ड भन्छ भिखारी, सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी।
यो तोर्पेले के गीत गायो होला? यस्ता ऱ्याप स्याप मलाई मन पर्दैन।
मन नपरे न मलाई बाल
आफ्नो नेपाली ट्रेडिसनलमा जानु पर्यो क्या।
I respect my culture. तर म्युजिकको हिसाबले के we are hip hop के।
त्यो हाम्रो ट्रेडिसनलमा पर्ने हो। नेपाली पहिचान।
ए भएन मलाई, म त फेरि हिपहप हो नि त होइन, त्यही पनि भिटेन ब्रदर भनेको त फेरि मस्त हो नि।
नेपालको राजा के म्युजिक इन्डस्ट्रीको राजा
I follow my culture भन्छ, अलि अङ्ग्रेजी हानिदिन्छ कि फेरि भिटेन ब्रदरले फेरि।
आउन, म जस्तो भएर पहिचानमा आउन, म जस्तो भएर पहिचानमा आउन।
ओ बाजेको पहिचान।
तैँले चाहिँ के हो त? नेपाली पारामा गर्नु पर्यो भनेर इङ्ग्लिस गाना गाउनु खोज्छ।
त्यही त, नेपाली भएर नेपाली लोकगीत गाउनुपर्छ, आधुनिक गीत गाउनुपर्छ भन्नुहुन्छ अनि आफै ऱ्याप हान्नुहुन्छ।
यता ऱ्याप गाउनु त म योभन्दा 4 खण्ड गाइदिन्छु।
चक्लेटको पेपर ऱ्याप कि के कस्तो?
बाबाजी देखाइदिनु त कस्तो ऱ्याप हो।
बालेन शाह फ्लप खान्छ फेरि।
एउटा सानो ऱ्याप हानिदिनु न दाइ।
Hello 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 you Balen.
तपाईँ आफ्नो ऱ्याप चाहिँ गाउनुहोस् न।
यता हेर बालेन, अब तिमी आयो मलाई केही आशा खोल्यो।
के गाउनु भएको तपाईँ?
यस्तो पनि ऱ्याप हुन्छ? सक्नुहुन्छ भने अङ्ग्रेजीमा हान्नु त ऱ्याप ल।
के बोले भाइ?
ओ दिदी यो पछाडि
ठ्याक्क म्याथ टिचरले पनि यस्तै पढाउँछ त।
बुझ्न केही नबुझ्ने सुन्दा रमाइलो लाग्ने
यो ताउ होला नि सुन्दा।
छ भने कतिले नबुझ्नु होला होइन। Fry Manish you make the friend भनेको चाहिँ तपाईँ बनाउनु साथी
कुछ भी
उत्पादन गर्नु धेरै वर्डहरू जान्छ होइन।
दाइ एउटा फ्री स्टाइल जाओस् न।
Got a great some beat the other guys. He's a violent guys. Very nice all the people.
त्यो गाएको गीत उसले बाहेक बुझ्दैन क्या।
मैले पनि ऱ्याप गाएर हिट हुन सक्थेँ होला।
किन केही गर्नु सकिनस् त?
अनि बाबाजी हजुरले त ऱ्यापरहरूलाई तोर्पे गजेडी के के भन्नुभएछ नि त, के हो यस्तो?
नेपालमा मलाई ऱ्याप बजाएर गजेडी दिने के ज्वाइन दिने सबै कुरा मैले जानेको छु।
के जान्नु भएको छ?
यो जति पनि ऱ्याप सङ्गरहरू छ नि सब ड्रग एडिक्टहरू हो क्या।
सबै ऱ्यापरहरूलाई डिसरेस्पेक्ट गर्छस् भाइ।
त्यही त, जीवले खायो भन्दामा सबैले खान्छन् भन्न त मिल्दैन नि यार।
त्यो धेरै चाहिँ नखा, कति खाइस्
तर झालन ब्रो भनेको ए बाबाले कता कता पुग्दै गयो दिमाग पनि, कता को कोलाई ओढ्नी सानिदिने, कहिले जीवक कहिले बाबाजी, जीवक आउँछ जस्तो त सोचेको थिएन। ठिक छ। अनि त्यो झापाली भन्ने त त्यसको झापाली दाइ भनौँ अहिले फेरि त भन्यो भने फ्यानहरू फेरि गाली गर्नु होला। ठिक छ। त्यो के भन्छ कुन गीत रे झापाली उसको फ्यान गीत भाइरल भएको तँलाई पैसा
सबैलाई
ऊ होइन ठिक छ। त्यही त कता
त्यसमा पनि रियाक्सन चाहिन्छ नि भन्नु यार।
जीव मात्रै होइन, लाउरे दाइ पनि हुनुहुन्छ।
Where is Laure?
Laure Laure कति आए कति गए।
बढी बोल्छस् त।
बोल्छु त।
यता हेर खाते।
के खाते?
चटाइदिन्छु तँलाई मेरो छेर पार्टे।
ट्याप खाने, ट्रामा खाने, भ्यालम खाने, ब्राउन खाने, चोर ट्यापे हो।
मैले कहिले ड्रग्स खादिनँ गाइस।
बिग्रिनी नपढ्ने हो केटाहरू।
म स्कुलमा फर्स्ट हुन्थेँ बाइ the way.
यो जति पनि ऱ्याप सङ्गरहरू छ नि सब ड्रग एडिक्टहरू हो क्या।
सबै ऱ्यापरहरू कहाँ त्यस्तो हुन्छ नि त? त्यस्तो गलत सन्देश नफैलाउनुहोस् न हजुरले।
त्यो तोरीलाई बुझाइदिउ न कसैले गरे।
बालेनलाई सम्झाउनु त उहाँलाई।
तपाईँहरू जस्तै व्यक्तिले गर्दा, तपाईँहरूको जस्तै सोचाइले गर्दाखेरि ऱ्याप ब्याटल गाउनेलाई समाजमा ट्यापे भनेर चिनिन्छ, गलत नजरले।
तोर्पेले गाउने गीत
के भन्यो?
सब ट्युसन गएन है, बसमा गयो 3-4 जना केटीहरू।
रियाक्सन गरेर गएन तिमीहरू छोडिदेऊ न यहाँ पछि ल।
रेस्पेक्ट भन्ने छैन यार अलिकति।
मलाई चाहिँ यस्ता गीतहरू चाहिँ मलाई मन पर्दैन।
मन पर्दैन साइड लाग के।
ऱ्यापको जुन शब्दहरू छ त्यो शब्दप्रति कतिपय ठाउँमा मेरो भद्र असहमति रहला, तर अहिलेको यङ जेनेरेसनहरूको हार्टबिट बनिरहेको, पब्लिक पल्स बनिरहेको उहाँहरूलाई म सम्मान गर्छु।
तपाईँले यस्तो समय सान्दर्भिक सन्देश दिनुभयो।
बालेन दाइलाई त तोर्पे भनिदिनु भएछ त।
कहाँ यो बालेन शाह तोर्पे?
बालेन दाइ हजुरलाई तोर्पे रे के भन्न चाहनुहुन्छ?
अगल टोले पोल्या कुकुर।
I'm black handsome. लाजिन पार्कतिर गएर सोधेको मान्छे कस्तो हो भनेर। I'm black handsome.
सुनकाले।
कलाकारले भने
फेरि लभलीमा चुर्लुम्म डुबाउँदा पनि हुन सक्दैन जस्तो गोरो।
उहाँलाई टोपी भन्नुको कारण चाहिँ के हो?
कसैको शालिग बनाउने।
साथीहरू यो लाउरे दाइको न अनि यो के भन्छ त्यो ऱ्याप ब्याटल थियो नि युनिक पोइन्ट भाइसँग हो, त्यसमा चाहिँ रियाक्सन चाहिन्छ नि भन्नु। त्यो चाहिँ म यत्रै हुँदा यत्रै हेरेको हो, अहिले चाहिँ यत्रो भइसक्यो पनि हेर्दैछु।
हेरौँ कस्तो छ।
रियाक्सन चाहिन्छ भने भन्नु, चाहिँदैन भने पनि भनिहाल्नु, हानिहाल्छौँ हामी।
भनेर नभनेर के हुनेवाला छैन, आउनेछ भिडियो।
अनि के भन्छ यो यसमा मेन लिड चाहिँ यही बाजेको छ जस्तो छ होइन, बाजेले बोल्छन् त्यो, यो बाजेले बोल्छन् त्यसपछि बल्ल अरूले रिप्लाई दिएको छ के। मेन लिड चाहिँ
त्यही भएर उहाँलाई तोर्पे भन्ने।
यम बुद्धको शालिगको कुरा गर्नुभयो होला होइन?
सार्वजनिक जग्गामा यम बुद्धको मन्दिर बन्छ भने मेरो मृत्यु अवस्थापछि मेरो शालिग बनाउनु पर्छ, के मन्जुर छ त बालेन शाहजी?
देशको लागि के गर्नुभयो र शालिग बनाउने हजुरको?
के गरे त? यम बुद्धले कहाँ के बनायो?
यम बुद्धले कहाँ के बनायो?
के गरेछ भने उसले गरेछ के?
देख्यौ यसलाई केही थाहा नै छैन क्या।
ऊ is am Buddha.
त्यही त, यत्रो ऱ्यापरहरू देख्नु भएन?
दिमाग रन्किन के यो ऱ्यापरहरूलाई त सब।
साकार भाइले बोला तो सही है सब, साकार भाइले बोला तो करने का तो करने का।
ख्यापर बनाइदिएर ख्याक बनाएर पठाउँछ जस्तो लाग्छ कि मलाई।
हामी त हिपहप म्युजिक गरे हो नि त, हामीले के कसै मान्छेलाई गएर पिट्या छ, चोर्या छ, लुटेको छ?
सब यहाँ ट्याबे बढाउने हो र यो देशमा काम एउटै छैन, चाकमुनि पाइन्ट लाउने यहाँ।
हिपहप हो
अमेरिकन हिपहपहरूले यहाँ ऱ्याप दियो, नेपालीको पनि चाका बोसो लागेर क्या मा ऱ्याप दिने तिमी कहाँ म कहाँ मुजी खाते चोर।
यस्तो।
भाइ त्यसो नभन्नु।
च्यानल चल्नु पर्यो नि।
के मुजी बोला रहेछ।
साकारसँग कुरा गर्नु पर्यो दाइ।
झारपातहरूसँग म कुरा गर्दिनँ के।
गर्न मन छ लिल बुद्धलाई तिमीसँग एक दुईवटा बात।
बत्ता मुजी कहाँ हो तेरो घर?
यामा बुद्धको भाइ फ्रम घटीकुलो 32।
नाका मुजी।
त रन्डीको छोरा को हो?
म त जोगी हो, न मेरो इज्जत छ न बेइज्जत छ।
आफ्नो इज्जत छैन भने अरूको त इज्जत गर्नुहोस् यार कमसेकम। के बोलेको यो?
यहाँ कस्ता कस्ता मान्छेको शालिग बन्न सकेको छैन, तोर्पे तोर्पेको चाहिँ शालिग बनाउने यहाँ।
हजुरलाई यो कुरा चित्त बुझेन होला, तर अलिकति बोल्ने तरिका हुन्छ नि यार, के हो? यम बुद्धलाई समेत तोर्पे रे यार।
के हो साथीहरू, होइन यम बुद्ध दाइलाई त्यस्तो भन्यो, लेजेन्ड भनेको यहाँ हुन्छ नि त। ए बाजे को हो भन्दा जोगी भनिदिन्छ। ठिक छ बाजे।
त्यो तरिका बोल्ने तरिका छैन।
आफूलाई मन परेन भनेर जे पनि भन्न पाइएन नि, यी पुण्य दाइ जस्तो हुनु पर्यो क्या।
नेपाली ऱ्याप सङ्गीतको लेजेन्ड भनेर चिनिने स्वर्गीय यमबुद्धलाई हामी ट्रिब्युट गरौँ। असमयमै उहाँको असामयिक अवसान भयो, त्यसले ऱ्याप सङ्गीतमा ठुलो क्षति पुऱ्यायो होइन भाइ? उहाँलाई हार्दिक श्रद्धाञ्जली।
बालेन शाहलाई तोर्पे, यम बुद्धलाई पनि तोर्पे,
नारायण गोपाललाई पनि तोर्पे भन्नुभयो।
तोर्पे हो मेरो लागि।
कमेन्ट्सहरू नराम्रो हान्ने, चित्त दुख्ने होइन।
जे पाइदियो भन्नुहुन्छ अरूलाई पनि आउँदैन त नराम्रो कमेन्ट।
तपाईँहरूले भनेर मेरै केही पनि उखाड्नेवाला छैन तपाईँहरूको कमेन्ट समेन्ट मलाई त मन पनि परेको छैन। यही तपाईँहरूको कुरा मेरो झाँट बराबर।
यम बुद्धको शालिग बनाउने, यहाँ देशको गरिब जनताको घर छैन, अर्काको शालिग बनाउने।
तेरो घर छ?
तैँले के सोचिस्? खाँदे सोचिस् क्या?
तेरो घर छ?
घर किन त?
तेरो घर छैन भने लाडो खा।
बढी कुरा तेरो दाँत झार्दिउँला नि फेरि।
बम तानेको हेर माछ सिक्ने। तँ भन्छस्।
अब खोइ भाइ, भाइले ल्याएर दिए त खानुहुन्थ्यो।
लाडो खा।
के गाँडा कुरा तिमीलाई चाहिँ अब।
पहिला हाम्रो पुण्य दाइको कुरा सुन्नुहोस् है।
यमबुद्धका एउटै कुरा फलो नगर्नु होला, त्यो चाहिँ सुसाइड। किनभने जिन्दगी भनेको अमूल्य उपहार हो प्रकृतिको। एक बारको जुनीमा सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। यी भर्खर बादल लाग्यो, तर यो बादल लाग्यो यसको यो अर्थ यो होइन कि घाम सधैँको लागि रोक्छ। तपाईँको जीवनमा नयाँ सूर्योदय अवश्य पनि हुन्छ।
अनि भाइरल बाबाले के भन्नुहुन्छ हेर्नु त।
यमबुद्धले किन सुसाइड गरे?
त्यो मान्छे ड्रग एडिक्ट हो, ड्रग एडिक्ट भएर ऊ फ्रस्ट्रेट भएर मर्यो।
फेरि भन त ल।
ड्रग एडिक्ट हो, ड्रग एडिक्ट भएर ऊ फ्रस्ट्रेट भएर मर्यो।
मरेको मान्छेको त इज्जत गर्नुहोस् कमसे कम, यस्तो उल्टो कहिले भेट्नु भएको छ?
अहिलेसम्म त मैले भेटेको छैन।
यस्तै पारा हो भने कुन दिन भेट्नुहुन्छ है नमिठो।
यहीँ त हो नि हिँडिरहने हो, कुनै दिन त बाटामा भेटिहाल्छ।
त्यसलाई कोडा हान्नु परेन अब।
ओ भाइ के कुरा गरे, कसलाई हान्ने
के
तेरो लागि भनेर
विचार गर्ला है सानो भाइ।
मेन लिड भनेको यही बाजे नै हो है, मेन लिड यही बाजे हो। यही बाजेले सबलाई थर्काइदियो।
बाजे कति भाइरल भएको थियो, फतर फतर लास्ट फतर फतर गरेको छ त।
भाइरल चाहिँ केमा भयो त्यो चाहिँ थाहा छैन, तर इन्टरभ्यू चाहिँ धेरैले लिएको छन्। ठिक छ, हामी जस्तै होला नि।
के गर्छस् मुजी, के गर्छस्?
तँलाई मुजी जहाँ ठाउँको ठाउँ हानिदिनु हो भने पहिला जस्तो फेरि नाइट्रोसन खान्छु म फेरि।
लाडो खा।
के गाँडा कुरा तिमीलाई चाहिँ अब हान्नु पर्यो।
ल्याउन खोज है।
सुन यहाँ।
त्यो छोरा तेरो कुरै सुन्न मन छैन।
सुन फेरि नरिसा।
म तँसँग रिसा छैन क्या भाइ, त्यही भएर म तँलाई रन्डीको छोरा पनि भन्छु क्या।
के गाँडा कुरा तिमीलाई चाहिँ अब हान्नु पर्यो।
तँलाई लात हान्नु पर्यो हो मैले।
लात्तालाई हानेर लडाइन्छु।
ल मलाई चिनेर देखा न पहिला, म हु आएँ।
त बिल्ला होस् मुजी।
खुकुरी हानेर हिँडिरहेको मान्छे हो।
हामीलाई पनि मान्छे काट्न आउँछ मार्ने।
मेरो क्याम्पस लाइफ, स्कुल लाइफ धेरैलाई हानिदिइसकेँ मैले।
यस्तो ठुलो कुराहरू नगर्नु।
कसैको टाउका हानिदिएको छु, कसैको यहाँ हानिदिएको छु।
गफ हानेको गफ दियो यसले।
मुजीलाई नि सिरुपाते खुलो घाममा हानिदिन्थ्यो मुजी, के हो त?
तँलाई अगाडि भेटेर तँलाई मै लडाइन्छु के?
हेरौँ तेरो बाउको तागत छ कि छैन साला, त नेपाली हो कि के हेर्छु ए तपाईँ नेपाली हो?
नेपाली नै हो त, भित्रदेखि नेपाली नै हो त। नेपाली नै हो त, जाठा भए पनि।
त मुखामुख लाग्दो रहेछ, मुख नलाग्यो भने तेरो बङ्गारा झारिदिउँला नि फेरि। मुजीलाई गरौँ हाचिनी गरी यहाँ देखाएको छस् बोलो।
उल्टो हातले कहिले मान्छे मरेको सुने?
ए झापाले लास्ट मनपर्छ।
हो र?
बाबा लाग्छ।
ठिक छ, मन
गफ चाहिँ बाबा हान्छ।
अब बाजे हेर सबजनासँग एक्लै भिड्दैछन्, कहिले पुण्य गौतम दाई, कहिले बालेन दाई, कहिले लाउरे दाई।
अब यो साँच्चैमा भेटेन भने बाजे पिटे बोली हुँदा कि फेरि भात चल्छ सबको फेरि। त्यो जालेन दाईको भिडियोमा भए पनि चल्यो।
चल्ने छन्, चल्नु पर्यो।
छैन सुन नि, यही हात हो।
यो मेरो ढुङ्गा फुटाउने हो नि।
धेर नबोल भाइ।
पशुपतिमा फेरि डेल नाइट सुँगेर हिँड्ने जङ्गिललाई लाउनु नपरोस् तँलाई।
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
आउँदै बाबा, आउँदै आउँदै।
मेरो केटाहरू आउँछ माछ तेरो घर।
चकु सकु बोकेर त आउँदैन होइन भाइ?
मसँग गन छ क्या माछ नि।
हेरौँ न त, हेरौँ।
खोलेर देखाइदियो।
हाँस्छस् माछ।
हाँस्छ क्या, हाँस्न दिएन।
चल्दैन यस्तो माछ।
के हो
गाली कति हो यार?
मजा आएको छ कि?
मलाई कुनै आइतबारै
सक्सेस त आउन।
मजा आएको छैन गाली सुन्न साथीहरू, मलाई त बहुत मजा आइरहेको छ।
दाइ गाली हुर्के खाएर हुर्केको कि त्यसैले।
खतरा मजा।
मेरो छेउमा
जहाँ भेट्यो त्यहीँ हानिदिन्छु, दक्षिणकाली हँसाउँछु बुझिस्। म त्यस्तो मान्छे ग्याङ स्टार हो म।
ग्याङस्टर।
यस,
म चाहिँ ग्याङस्टार के भन्नु हुँदैन भाइ।
अझै पनि म ग्याङ स्टारै छु बुझिस्।
हामी छ ग्याङस्टर।
सबजना माछ बोल्ने हो, थुतुनो चलाउने माछ, जिब्रो चलाउने मात्रै छ यहाँ। अगाडि आउन कोही सक्दैन माछ्ने। आइज।
कहाँ हो रे तपाईँको घर? पहिला मैले तपाईँलाई चाहिँ भेट्नु पर्ने भयो।
आइज ल, यहाँनिर, यहाँ स्वयम्भू
आउँछु फेरि तेरो घरको वरिपरि आएर।
स्वयम्भूको मुजी भगवान पाउ चोकमा आइज माछ।
अहिले यहाँ घाटमा आइज, घाटमा, मेरो घाटमा आइज।
आइज माछ, म आइरहेको छु रन र को सक्छ?
के गर्छस् त?
छिराइदिन्छु रन आइज घाटले माछ्ने।
बहुत डर छ बाबा भगवान।
डरा छ अहिले त हैन।
माछ्ने तेरो मुजी आन्द्रा निस्किन्छ नि रन्डेको छ।
कट्टा हानेर मार्दे।
बाबाले छोडिदिनु अहिले, दसैँ त मनाउनु दिनुहोस् कमसेकम, छोडिदिनु अहिले।
छोडिदिनु यार।
माछिनी सरी भने, I'm sorry please, sorry भने यसले। घर जा त माछिने।
माछिने घर जा।
भएन गाली।
मजा
गयो।
ए सकेछ साथीहरू, भिडियो सकियो। गाली सुनेर कस्तो मजा आएछ कमेन्ट चाहिँ गर्नु, तर मलाई मजा आयो। तिमीलाई कस्तो लाग्यो?
मलाई चाहिँ गाली चाहिँ धेरै भयो, ठिकै थियो।
मजा त आइरहेको थियो, मजा चाहिँ आएको थियो नि, तर साथीहरू मलाई मजा आइरहेको थियो, तर सुन्न चाहिँ क्या ठ्याक्कै ठ्याक्कै के मिलेको, बाजेले यो भन्दैछ उसले पनि त्यो भन्दैछ, ठ्याक्कै ठ्याक्कै झालेन ब्रो झालेन दाइले मस्त।
जो ह्याट्स अफ है झालेन दाइलाई चाहिँ कहाँ कहाँ कतिवटा भिडियो हेर्नुभयो, कस्तो
कहाँ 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 पोइन्ट किट्यो, काट्न पुग्यो होला, एडिटमा लास्ट दुःख होला, बुझिन्छ। ठिक छ साथीहरू, आज भिडियो पनि लामो भइसकेको छ, अब धेरै नबोलिकन भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ होइन। अनि चाहिँ हजुरहरूले यहाँसँग हाम्रो भिडियो हेरेर इन्जोय भनेको के भन्छ रमाइलो गर्नुभएको छ भने हाम्रो च्यानललाई के हो संस्कृतै फालिदिए त यार, मैले नैला फालेको उसले दैला फालिदिए जस्तै हुन्छ।
अहिले दुःखी फाल्यो भने मैले एकी फालिदिएको कि
होइन, त्यो त धेरै एकी भनेको त धेरै ठुलो हो नि।
ल बादशाह फाल्नु भयो, मैले चाहिँ
एक्का फाल्यो त्यस्तै भन न। ठिक छ,
केही छैन, आजको लागि यति नै, धन्यवाद। छैन भाइ, म धेरै बोल्न छैन अरू।